कि मेरो ध्यान, मैले नेतृत्व गरेको सरकारको ध्यान सम्पूर्ण रूपमा आज विकास गर्ने, आज तीव्र विकास गर्ने, आजका बालबालिकाहरूलाई ठिक ढङ्गले हुर्काउने, उनीहरूलाई आजको आधुनिक शिक्षा, वैज्ञानिक शिक्षासँग परिचित मात्रै होइन, दक्ष बनाउने, ग्लोबल्ली उनीहरूको कम्पिटिटिभनेस वृद्धि गर्ने र हामी कोहीभन्दा कम छैनौँ, हामी अगाडि छौँ। हामीसँग हाम्रा महान पुर्खाको जेनेटिक मेमोरी छ, गर्न सक्छौँ, अरूभन्दा अगाडि जान सक्छौँ, अरूभन्दा पछाडि पर्नुपर्ने कुनै कारण छैन। यो देशमा कुनै अवसर छैन, कुनै चान्स छैन, कुनै सम्भावना छैन भनेर हिँड्नेहरू यस विश्वमा ज्ञान भन्ने कुराको सुरुवात यहीँबाट भएको थियो। यो विश्वको, यस पृथ्वीको यसै भूभागबाट ज्ञान भन्ने कुराको सुरुवात भएको थियो। कुनै चिज प्राप्त गर्नु छ भने तपस्या गर्नुपर्दछ। तपस्या आँखा चिम्लेर पलेटी कसेर अथवा अरू ढङ्गले मात्रै हुने होइन। एकाग्र भएर कुनै काममा लागिन्छ भने त्यो तपस्या हो। अब दुनियाँ अगाडि बढिसक्यो, हामी पछाडि परिसक्यौँ। अब हामी पछाडि पर्नु हुँदैन। मान्छेहरू प्राय सजिलो बाटो हिँड्न खोज्छन्, पुरानै बाटो हिँड्न खोज्छन्। त्यसमा पनि सजिलो बाटो भनेको नयाँ कुनै रचना गर्ने बाटो हुँदैन। सजिलो भनेको धेरै सप्रिने पनि हुँदैन, धेरै मेहनत गर्ने पनि हुँदैन। सजिलो जीवन बिताउने कि अलिक मेहनती जीवन बिताउने? मेहनती जीवन बितायो भने हरेक क्षेत्रमा सफल हुन्छ। सजिलो जीवन बितायो, आरामको जिन्दगी बितायो भने सफलता प्राप्त गर्न कठिन हुन्छ। त्यस्तै हो।